Welcome to my YouTube channel. Good morning. Lasso फ्याफुल्ला साथीहरू, आज पनि बिक्री सम्बन्धीको कमाई खाने खालको गाडी लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम देश विदेश धेरै टाढा टाढादेखि हैन साथीहरूले चाहिँ मलाई विश्वास गरेर मेरो भिडियो हेरिदिनुहुन्छ, धेरै धेरै धन्यवाद छ तपाईहरुलाई। मेरो उद्देश्य भनेको गाडी बेचेर फाइदा खाने उद्देश्य होइन, भिडियो बनाउने, युट्युबबाट पैसा कमाउने भन्ने मेरो लक्ष्य हो। त्यसैले धेरैभन्दा धेरै साथीहरूले भिडियो हेरिदिनु होला, अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला है, तपाईहरुलाई ठुलो धर्म लाग्नेछ। आज पनि कमाई खाने गाडी छ, कुन छ भन्ने होला, तपाईहरुलाई देखाउने छु अवश्य। गाडीको जानकारी, मूल्य अनि गाडी किन्दाखेरि के के सेवा सुविधा पाउनुहुन्छ भन्ने कुराहरू पनि तपाईहरुलाई यसै भिडियोमा समावेश गर्नेछु साथीहरू। अब भने ढिलो नगरिकन गाडी हेरौँ। गाडी छ हाम्रो महेन्द्र कम्पनीको बबाल लभली चकाचक सुन्दर ह्यान्डसम गाडी लिएर आइसकेका छौँ। तपाईँ कुनै पनि किसिमको ढिला नगरिकन छिटो छरित्त पाराले आएर बुक गर्नुहोला है साथीहरू। हामीले लभली खालको गाडी ल्याइसकेका छौँ। गाडी महेन्द्र कम्पनीको सुप्रो T2। Supro आवश्यक हुने साथीहरूलाई एकदमै कम्फर्टेबल हुन्छ। यो चाहिँ मार्केटमा एकदम अत्यधिक मात्रामा डिमान्ड छ यसको हैन, यसको पनि आफ्नो छुट्टै पहिचान छ। यो गाडीको बारेमा मैले धेरै भनिराख्नु पर्ने त होइन, तैपनि ट्याक्सी, बस हैन, ट्रक, अन्य व्यवसायबाट आउने साथीहरूलाई लक्षित गरेर चाहिँ मैले अवश्य यसको बारेमा जानकारी दिनै पर्छ। यो गाडी महेन्द्र सुप्रो T2, यसमा 902 सीसी पाउँछौँ भने 2 सिलिन्डर गाडी हो साथीहरू। चालकसहित 2 जनाको सिट क्षमता हुन्छ। यसको वार्षिक कर भने 22,000 रुपियाँ तिर्नुपर्छ है साथीहरू हामीले। अनि 7111 नम्बरको गाडी अब हजुरलाई प्रतीक्षा गरेर बसिरहेछ। आवश्यक र इच्छुक साथीहरूले बायोमा राखिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। यो गाडी तपाईँले यति कमाउँछ उति कमाउँछ भन्ने खालको म ग्यारेन्टी दिन्न। यसको चाहिँ नि आफूमा भर पर्छ, आफूले गर्ने टिपमा भर पर्छ। यो चाहिँ ब्रान्ड किन चुज गर्ने भन्दाखेरि चाहिँ गाडी अलि दीर्घकालीन समयसम्म चल्ने, बाटोमा धोका नदिने होइन, पार्ट्सहरू सजिलै उपलब्ध हुने खालको गाडीको लागि चाहिँ हामीले ब्रान्ड हेर्नुपर्छ भनेदेखि पैसा कमाउनुको लागि ब्रान्ड हेर्नु पर्दैन, आफूमा भर पर्ने कुरा हो। त्यसैले अब थप भिडियो देखाउनुभन्दा अगाडि यसको मूल्यको कुरा गरौँ, त्यस पछाडि अन्य चिजहरू पनि तपाईँलाई एक एक गरेर होइन, भित्री गुदीहरूदेखि लिएर स्टार्ट गरेरदेखि लिएर सबै कुराहरू देखाउने छु है साथीहरू। मलाई चाहिँ साथीहरूले कमेन्ट गर्नुभएको थियो इन्जिन पनि देखाउनुहोस् र इन्जिन स्टार्ट पनि गरेर देखाउनुहोस् न भन्नुभएको थियो। हो त्यो कुरो पनि म यही भिडियोमा समावेश गर्नेछु है साथीहरू। अब भनेदेखि यसको मूल्यतिर जाउँ। 2000 ए सरी, अघि मैले यो गाडी चाहिँ नि कति मोडलको के भन्नु पनि बिर्सेँ जस्तो छ। यो गाडी चाहिँ रहेको छ 2020 मोडलको है साथीहरू। महेन्द्र कम्पनीको सुप्रो 2020 मोडलको गाडीको मूल्य के छ कसो छ भन्ने पनि होला। यो गाडी चाहिँ हामीले जम्मा 6,75,000मै तपाईँलाई दिने निर्णय गरिसकेका छौँ। त्यसैले ढिलो नगर्नु होला, भिडियो हेरिसकेपछि फोन गर्नु होला गाडी बिक्री भयो कि अझ स्टक छ भनेर। अनि यदि छ भनेदेखि पुरै तुफान दौडेर आएर गाडी बुक गर्नु होला है साथीहरू। भन्दै अब चाहिँ तपाईँहरूलाई थप जानकारीतिर अगाडि बढाउँ। यस्तै छ गाडी चाहिँ, अब 20 मोडल गाडी हो, मोडल अनुसारले त्यति फ्रेस छ भन्नु चाहिँ मिल्दैन। यतातिर छुइछाइ ठोकठाक त छैन, फ्रेसै छ। कतै कतै यस्तो रङहरू गएको छ होइन, यहाँतिर हल्का हल्का छुइछाइ भएको छ। गाडी घोडा हो, सडकमा गुड्ने हो होइन, मान्छेको हात अनुसार हुन्छ, चलाउने मान्छेमा पनि भर पर्छ यस्ता कुराहरू। टायर भनेदेखि अगाडिको लगभग 4-5 महिना मात्रै चल्ने छ है। अनि पछाडिको बडीको कुरा गरौँ। यो बडी चाहिँ कामै नलाग्ने, फेरिहाल्नुपर्ने त छैन, तर मोडलमा हुनुपर्ने जति छैन, त्यसैले मूल्य पनि त्यही अनुसार छ। मूल्य भन्ने कुरो ठ्याक्क मिलेर आइहाल्छ तपाईँहरूलाई। पहिला चिज मन पर्नु पर्यो, चिज मन मात्रै पराएर भएन, आफूलाई आफूले गर्ने टिपमा कम्फर्टेबल हुने गाडी छ या छैन भन्ने कुरोमा पनि भर पर्छ।
त्यसैले यो पछाडिको टायर पनि हेरौँ, पछाडिको टायर पनि खतरै छ। मैले अझै यसलाई चाहिँ नि धेरै तारिफ गर्नै परेन, नयाँ भन्दा केही फरक परेन। च्यासिस पनि के छ कसो छ भन्ने होला। टु व्हिल गाडी हो, मैले पहिलादेखि भनिरहेको छु। टु व्हिल गाडीमा त्यस्तो च्यासिस हेरिराख्नुपर्ने हुँदैन, च्यासिसमा समस्या छैन, ठिकै छ। जसमा तपाईँले पाउनुहुनेछ ढालाको साइज भने 8 फुट पाउनुहुनेछ है साथीहरू यसमा। अनि चौडा भनेदेखि तपाईँहरूले 5 फुट मात्र पाउनुहुनेछ यो गाडीमा। लोकल टिप गर्नलाई हैन एकदमै कम्फर्टेबल, जस्तोसुकै गल्लीमा सजिलैसँग चाहिँ छिर्ने गाडी हो यो पनि है। यसलाई महेन्द्र कम्पनीको हात्ती गाडी भन्दा पनि केही फरक पर्दैन। प्रायः साथीहरूले हात्ती गाडी भनेर पनि चिनिन्छ यो गाडीलाई। खासमा टाटाको एसटी भन्नेलाई हात्ती गाडी भन्ने गरिन्छ हामी चाहिँ, तर सानो यस्ता आइटमहरूलाई चाहिँ सबै हात्ती गाडी नै भन्ने गरिन्छ मार्केटतिर। अनि ढाला अघि पनि भनिगयो, मोडल 20 मोडलमा हुनु जतिको चिटिक्क त छैन है, यस्तो यस्तो छुइछाइ त छ, त्यही अनुसारको मूल्य पनि छ भनिएको साथीहरू है। चलाउने मान्छेमा हात पर्दो फरक पर्दो रहेछ, कस्तो चलाउने भन्ने। यो मोडल गाडी योभन्दा एकदम चिटिक्क परेको नि हुन्छ। यो बाहिरी आवरण भनेको सुन्दरता र सौन्दर्यताको लागि हो, भित्री चिज भनेको गुदीहरू ठिक हुनु पर्यो, इन्जिन गियरबक्स क्राउन होइन, ती चिजहरू सबै चकाचक छँदैछ, कुनै पनि किसिमको समस्या भएन। इन्जिन गियरबक्स क्राउन च्यासिस सबै चिजहरू एकदमै A1 कन्डिसनमा छ। गियरहरू पनि एकदम स्मुथ खालको छ, त्यस्तो घाटाघुटुक समस्या हुने खालको छैन। बाहिरी आवरण चाहिँ अलिकति मोडल अनुसारको छैन साथीहरू होइन, भिडियोमा देखि नै हाल्नुभयो। छलकपट कुनै पनि किसिमको हुँदैन, यथार्थ जे छ त्यही भन्ने गरेको छु। आवश्यक साथीहरूलाई यो महेन्द्रको सुप्रो कस्तो हो, ब्रान्ड के हो होइन, यसको बारेमा मैले धेरै भनिराख्नु पर्दैन। यो आफ्नै ब्रान्ड छ, डिमान्ड छ मार्केटमा छुट्टै खालको है। अनि यो चाहिँ भित्रतिर पनि देखाउँ साथीहरू। तपाईँहरूको यसमा अब खाद्रो खुद्रो अलिअलि बनाएर लानुहुन्छ या डिस्काउन्ट लिनुहुन्छ मूल्यमा 6,75,000मा। यदि तपाईँ यस्ता सिटहरू होइन छुइछाइहरू टचअप कलर हल्का फुल्का गरेर बनाएर लान चाहनुहुन्छ भनेदेखि तपाईँले पाउनुहुनेछ 6,75,000मा। यदि डिस्काउन्ट चाहिन्छ भनेदेखि यो चिजहरू चाहिँ नबनाइकन हामी मूल्य मिलाएर दिनेछौँ साथीहरू है। महेन्द्र कम्पनीको सुप्रो T2। अनि यो गाडी खरिद गर्दाखेरि तपाईँले के के डकुमेन्टहरू पाउनुहुनेछ त तयारी अवस्थामा भनेदेखि कर तिरेर तपाईँलाई दिनेछौँ, इन्सुरेन्स गरेर दिनेछौँ र गाडीको अन्तिम मूल्यमा तपाईँले पास खर्च चाहिँ किन्ने मान्छेको पर्नेछ। ट्याक्स र कर, जस्तै ट्याक्स भन्नाले कर र इन्सुरेन्स चाहिँ हामीले गरेर दिनेछौँ भने पास खर्च तपाईँको लाग्नेछ गाडीको अन्तिम मूल्यमा। यसको रनिङतिर पनि जाउँ, के कति रनिङ छ भन्ने पनि होला साथीहरूलाई जिज्ञासा होइन। त्यसपछि तपाईँहरूलाई गाडी स्टार्ट पनि गरेर सुनाउने छु। 1,18,597 चाहिँ रनिङ भइसकेको छ साथीहरू है। अनि अब भने तपाईँहरूलाई म स्टार्ट गरेर नि सुनाउँछु है। मैले चाहिँ यो माइक प्रयोग गरेको छु, त्यसैले स्टार्टमा अलिकति डिफरेन्ट आउँछ, अनि त्यही भएर मैले चाहिँ स्टार्ट गरेर सुनाउने गरेको छैन। आज भने स्टार्ट पनि गरेर सुनाउँछु। एकैसाथमा फ्ल्याटै स्टार्ट भइहाल्छ, बिहान पनि त्यस्तो स्टार्टमा समस्या छैन। गियरहरू एकदम स्मुथ छ, गियर पनि मजाले लाग्छ है। यो चाहिँ 5 गियरवाला गाडी हो। अनि त्यसै गरी ह्यान्डब्रेक पनि हामीले यहाँ छेउमै पाउँछौँ टक्क होइन, लेफ्ट ह्यान्ड साइडमा हातैमा छ। उकालोमा के गरी उठाउनुलाई लोडमा असजिलो भयो भनेदेखि टक्क ह्यान्डब्रेक तानेर पनि हामी गाडी उठाउन सकिन्छ। अनि इन्जिन चाहिँ मैले तपाईँहरूलाई देखाइनँ, विश्वासै गर्नु होला है, किनभने यसको चाहिँ सिटहरू नै खोल्नुपर्ने हुन्छ कि अलिकति झ्याउ छ इन्जिन देखाउनुको लागि। अन्य महेन्द्रहरूको टाटाहरूको पिकअप आइटममा चाहिँ इन्जिनहरू पनि देखाउन मिल्छ, बर्नर खोलिसकेपछि सजिलोसँग देखाउन मिल्छ। यसको चाहिँ सिटहरू सबै खोल्नुपर्छ, त्यसैले अलिकति झ्याउ छ। मैले झ्याउ नै मानी, त्यसको लागि क्षमा माग्छु। तर विश्वास गर्नुहोस्, इन्जिन गियरबक्स ग्राउन्डमा कुनै पनि किसिमको समस्या छैन। अनि तपाईँहरूले साउन्ड सुनि नै हाल्नुभयो है। साउन्ड त के सुन्नुभयो होला र, एकदम माइक लगाइसकेपछि एकदम सानो आउँछ है। त्यसैले हामीले चाहिँ अब महेन्द्र कम्पनीको सुप्रो T2 2020 मोडलको बिक्रीको लागि टक्क ल्याएर राखिसकेका छौँ। आवश्यक र इच्छुक साथीहरूले बायोमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर यसको बारेमा थप जानकारी लिन पनि सक्नुहुनेछ। अनि फाइनेन्सको कुरा पनि गरौँ। यो गाडीमा तपाईँले फाइनेन्स भने पाउनुहुन्न, सरी नै भन्न चाहन्छु है, क्यास नै गर्नुपर्ने हुन्छ। तर क्यासमा मूल्य भने केही मिलेर आउनेछ साथीहरू है। अनि मेरो चाहिँ नि यो गाडी बेच्छु, गाडीबाट फाइदा खान्छु भन्ने खालको सोच होइन। मैले चाहिँ आएको बेलामा मेरो कन्टेन्टको लागि भिडियोहरू बनाएको मात्रै हो। यदि तपाईँहरूलाई गाडी चाहियो भने कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। टक्क युट्युबबाट नै पैसा कमाउन थालिसकेपछि होइन, अब भर्खर भर्खर सुरु भएको छ, मोनिटाइज भइसकेको छ, पैसा कमाउनु सुरु भइसकेको छ। त्यसैले धेरैभन्दा धेरै साथीहरूले हेर्नु पर्नेछ भिडियो। धेरैभन्दा धेरै साथीहरूले भिडियो हेरिदिनु भयो भनेदेखि पैसा अझ गुटुङ टुङ टुङ पाराले कमाउनेछ है। पैसा चाहिँ कमाउन सुरु भइसक्यो, मोनिटाइज भइसक्यो। यही युट्युबबाट भिडियो बनाउँदा भिडियोबाट पैसा कमाउने हो, गाडी बेचेर पैसा कमाउने मेरो सोच होइन। त्यसैले आवश्यक र इच्छुक साथीहरूले कन्ट्याक्ट गरेर आउनु होला। नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्नु नभुल्नु होला। अनि भिडियोमा केही कमी कमजोरी देख्नुभयो भनेदेखि छ्यास कमेन्ट गर्नु होला। अन्य भ्लग बनाउँदाखेरि अवश्य सुधार गरेर आउनेछु। भिडियो हेरेर साथ दिनुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै आज र अहिलेलाई छुट्छौँ। भोलिका दिनमा अन्य गाडीहरूको अन्य भिडियो लिएर आउने बाचाको सहित अहिले छुट्छौँ। Thanks for watching, bye bye, see you.